अन्ततः the voice kids season 5 मा राष्ट्रिय ख्यातिप्राप्त गायक र गायिकाहरू कोचको भूमिका निर्वाह गर्न आउँदैछन्। आखिर को आउँदैछ त? पक्कै पनि भोइस किड्स सिजन 5 मा नयाँ कोचहरू आउनेछन्, पुराना कोचहरू केही परिवर्तन हुनेछन् भने केही यथावत रहनेछन्। कुन कुन कोचहरू पुरानै यथावत रहन्छन् र कुन कुन कोचहरू नयाँ आउँछन् त्यो बारेमा केही जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। दर्शकबिन, the voice kids season 5 को प्रारम्भ भइसकेको छ। सिजन 5 अहिले डिजिटल अडिसनमा छ। डिजिटल अडिसन यदि तपाईँको बालबच्चा पनि गीत गाउने रुचि राख्छन् र भोइस किड्स सिजन 5 मा समावेश गराउन चाहनुहुन्छ भने यदि तपाईँको बालबच्चाको उमेर 6 देखि 14 वर्ष बिचको रहेको छ भने तपाईँले किड्समा समावेश गराउन सक्नुहुनेछ। र अहिले भोइस किड्सको डिजिटल अडिसन चलिराखेको छ र त्यसमा तपाईँले छोटो भिडियो क्लिप्स बनाएर वाट्सएप नम्बर जो हाम्रो स्क्रिनमा देखिएको छ त्यसमा तपाईँले छोटो भिडियो क्लिप्स दुईवटा पठाउनु पर्ने हुन्छ र यदि तपाईँको बालबच्चा सिलेक्ट भएको खण्डमा भोइसको टिमले तपाईँको बालबच्चालाई फोन गर्नेछ र तपाईँको बालबच्चा फिजिकल अडिसनको लागि काठमाडौँ पुग्नेछन् र त्यो पछि फिजिकल अडिसन पनि पार गऱ्यो भने बल्ल हामीले ब्लाइन्ड अडिसनमा युट्युब र टिभीमा देख्न पाउनेछौँ। अब यो कुरा छोडौँ र कुरा गरौँ भोइस किड्समा आउने कोचहरूको बारेमा। भोइस किड्समा हरेक सिजनमा कोचहरू परिवर्तन हुँदै आएका छन्। सिजन 1 देखि सिजन 5 सम्म प्रत्येक सिजनमा कोचहरू परिवर्तन भइराखेका छन्। त्यो बारेमा हामीले अर्को एउटा भिडियो बनाएका छौँ, त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब सिजन 5 मा आइसकेपछि को को कोचहरू आउने सम्भावना कतिको रहेको छ त? भोइस भनेको एउटा यस्तो रियालिटी सो हो जहाँ दर्शकको मागलाई मध्यनजर गर्दै कोचहरूलाई ल्याउने गरिन्छ। योभन्दा पहिले मेलिना राईलाई दर्शकको माग यति धेरै आयो, जुन माग अनुसार नै अहिले मेलिना राईलाई हामीले निरन्तर केही सिजनहरूदेखि देख्दै आएका छौँ। र अब मेलिना राईलाई पनि दर्शकहरूले हेरिसके उनको कोच गर्ने शैली र उनको कोच गर्ने शैलीमा दर्शकहरू उनको कोचिङ शैली मात्रै नभएर भोइसमा गर्ने विभिन्न हरकतहरूले एकदमै रमाइलो मानिराखेका छन् र विभिन्न प्रतिक्रियाहरूमा पनि देख्न सकिन्छ। र हाम्रै युट्युब च्यानलमा पनि धेरैजना दर्शकहरूले मेलिना राईको प्रतिक्रिया राम्रै दिँदै आउनुभएको छ। र त्यसै गरी भोइसको सुरुवाती चरणदेखि नै निरन्तर कोचको भूमिका निर्वाह गरिराखेका र कोच अझै पनि यिनै भइराख्नुपर्छ भन्ने दर्शकको माग भइराखेका कोच हुन् कोच प्रमोद खरेल। प्रमोद खरेलले सिजन 6 मा कोचको भूमिका निर्वाह गर्न पाएनन्। उनको कार्यव्यस्तता र विभिन्न ठाउँमा बाहिर सो भएकै कारण पनि उनले समय निकाल्न नसकेपछि कोचको भूमिकाबाट बाहिरिएका थिए। तर पुनः सिजन 7 मा कोच राजु र प्रमोदको इन्ट्री भएसँगै सिजन 7 ले राम्रै नाफा लिन सफल भयो र राम्रै लोकप्रियता हासिल गर्यो। र त्यसै गरी कोचको कारण पनि भोइस कति लोकप्रिय हुने र कति अलोकप्रिय हुने, अर्थात् कति धेरै युट्युबमा भ्युज जाने र कति धेरै टिभीहरूमा चल्ने भन्ने कुरा पनि हुन्छ। त्यसै हिसाबले कोचहरूको भूमिका यसमा एकदमै धेरै हुन्छ। त्यो हिसाबले सिजन 5 मा पनि अब किड्सको सिजन 5 मा भोइस अफ नेपाल सिजन 7 मै कोचको भूमिका निर्वाह गरेका चारैजना कोच हुनुपर्छ भन्ने दर्शकको अत्याधिक माग रहेको छ। प्रत्येक कमेन्टहरू हेर्नुपर्छ र प्रत्येक दर्शकहरूले सामाजिक सञ्जालमा लेखेका प्रतिक्रियाहरू हेर्ने हो भने सबै दर्शकहरूले यिनै सिजन 7 कै कोचहरू यथावत रह्यो भने राम्रो हुन्थ्यो भन्ने प्रतिक्रियाहरू हामीले देख्दै आएका छौँ। तर भोइसमा एउटा यस्तो फर्म्याट छ जुन फर्म्याटले यिनै कोचहरूलाई यथावत रहन दिँदैन, किनभने भोइस अफ नेपालमा जुन किड्सभन्दा अर्को सो छ त्यसमा भने 3जना पुरुष कोचहरू र एकजना मात्रै महिला कोच हुन्छन् भने किड्समा 2जना महिला र 2जना पुरुष गरी 4जना कोचहरू हुने नियम पहिलेदेखि नै फर्म्याटको रूपमा रहँदै आएको छ। त्यो हिसाबले पनि 2जना महिला हुनु परेमा को एकजना बाहिर लान त पुरुष कोच, कोच खेम सेन्चुरी, राजु लामा र प्रमोद खरेल एकजना त बाहिरिनु नै पर्छ। यदि कार्यव्यस्तता र बाहिरकै सोहरू भ्याइ नभ्याइ भएका कोचहरू बाहिरिने हो भने अहिले राजु र प्रमोदमध्ये एकजना बाहिरिन सक्ने सम्भावना उत्तिकै रहेको छ। र त्यसै गरी महिला कोचको भूमिका कसले निर्वाह गर्छ त अर्को भन्ने तपाईँहरूलाई लाग्न सक्छ। योदेखि निरन्तर सिजन 1 देखि सिजन 4 सम्म आइपुग्दासम्म निरन्तर कोचको भूमिका निर्वाह गरिरहेकी कोच मिलन नेवार, जसले धेरै दर्शकहरूको मन पनि जितेकी छन्, किनभने उनको कोचिङ गर्ने शैली मात्रै होइन, उनले भोइसमा गर्ने हरेक क्रियाकलापहरूले अर्थात् हरेक रमाइला कुराहरूले दर्शकहरूले छुट्टै मजाले भोइसलाई हेर्दै आएका छन्। त्यो हिसाबले पनि मिलन नेवार भएपछि आज धेरै दर्शकहरूले अहिले फेरि सिजन 5 मा पनि मिलन नेवार पुनः यथावत रहनुपर्छ भन्ने माग पनि राखेका छन् र मिलन नेवार आउन सक्ने सम्भावना उत्तिकै छ। तर यो सिजनमा भने अब नयाँ कोच कसैलाई चेन्ज गर्नु परेमा कोच राजु, खेम सेन्चुरी र प्रमोद खरेलमध्ये एकजना हट्नै पर्ने हुन्छ र खेम सेन्चुरीलाई त्यति धेरै बाहिरको कार्यक्रममा व्यस्तता हामीले नदेखेकै कारण अब खेम सेन्चुरीको ठाउँमा कुनै अर्को कोच आउने सम्भावना छैन। खेम सेन्चुरी पुनः यथावत रहन्छन् र त्यसै गरी कोच राजु लामा र प्रमोद खरेलमध्ये एकजना बाहिरिन्छन् भने तपाईँ त्योमा आफ्नो विचार कसरी राख्न चाहनुहुन्छ? अर्थात् यी दुईजनामध्ये बाहिरिनु परेमा कोच राजु र प्रमोदमध्ये एकजना आउट हुनु परेमा को हुनुपर्छ जस्तो लाग्छ? तलको कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। र त्यसै गरी कोच मेलिना राई र मिलन नेवार नै यथावत रहनुपर्छ या योभन्दा अगाडि कोचको भूमिका निर्वाह गरेकी परविसा अधिकारीलाई पनि धेरै दर्शकहरूले रुचाएका थिए र परविसा अधिकारी फेरि पुनः आउन सक्ने सम्भावना कतिको छ त, त्यो पनि कुरा गरौँ। योभन्दा पहिले कोच प्रमोद खरेलले सिजन 6 मा र कोच राजुले सिजन 5 देखि नै कोचको भूमिका निर्वाह गरेका थिएनन् र त्यो पछि दर्शकहरूलाई लागेको थियो कि कोच राजु र प्रमोद अब भोइसमा फेरि पुनः आउन सक्ने सम्भावना छैन, किनभने एकचोटि छोडेको ठाउँमा पक्कै पनि केही विवाद र केही अप्ठ्यारोकै कारण छोडेको हुनुपर्छ र अब पुनः हामी देख्न पाउँदैनौँ भन्ने दर्शकहरूको अपेक्षा थियो। तर यी लोकप्रिय गायक र गायिकाहरू जो राष्ट्रिय रूपमा ख्याति प्राप्त छन्, यी गायक गायिकाहरूलाई विश्वव्यापी रूपमा सोहरू हुने हुन्छ र त्यसै कारणले समय अभावका कारण समय निकाल्न नसकेपछि यी कोचहरूले केही समय ग्याप गर्न पनि सक्छन् र अर्को कोही कुनै गायक वा गायिकालाई चाहिँ स्थान दिन पनि सक्छन्। त्यस हिसाबले चाहिँ केही बिचका सिजनहरूमा कोचहरू नभएर फेरि अर्को सिजनमा पुनः आगमन हुनसक्छ। त्यो हिसाबले पनि अब परविसा अधिकारीले पनि योभन्दा अगाडि उनको वैवाहिक सम्बन्ध, त्यसै गरी उनले अमेरिकामा गएर बस्नुपर्ने अवस्था, यी सम्पूर्ण कारणले भोइसमा समय दिन नसक्ने भनिसकेपछि उनी आफ्नै इच्छाले अर्थात् स्वेच्छाले उनी बाहिरिएकी थिइन् र भोइसको टिमले अहिलेसम्म कुनै पनि कोचहरूलाई बाहिरिएको भन्ने त्यस्तो खबर पनि आएको छैन। योभन्दा पहिला राजेश पायल राई जो कोचको भूमिका निर्वाह गरेका थिए, कोरोना कालमा दीप श्रेष्ठ जतिखेर कोरोनाले सिकिस्त भएर हस्पिटल भर्ना भएका थिए र उनकै ठाउँमा स्ट्यान्डिङ कोचको रूपमा कोच राजेश पायल राई आएका थिए। तिनै राजेश पायल राईले अर्को सिजनमा कोचको भूमिका निर्वाह गर्ने अवसर पाए र अर्को सिजनमा कोचको भूमिका निर्वाह गरिसकेपछि उनका धेरै आलोचनाहरू पनि भए। खुट्टाले बजर थिच्नेदेखि लिएर अरूको बजर थिच्दिनेदेखि लिएर अनि बजर थिच्ने स्टाइलहरूमा धेरै व्यक्तिहरूले आलोचना गरे र उनले पनि बाहिर आएर पनि भने, पहिले जसरी अरू कोचहरूलाई कमेन्ट गर्न सजिलो थियो, अर्थात् यो गायकलाई हिँड्नुपर्छ, यसलाई किन लियो भन्ने जुन कुरा थियो, अर्थात् मैले आलोचना गर्दै आएको थिएँ, त्यो आलोचना चाहिँ गर्न सकिने त्यो ठाउँमा बसेर हुँदो रहेनछ। मैले पनि यो ठाउँमा त्यो विभिन्न फर्म्याटहरूले बाँध्यो र त्यो फर्म्याटहरूले बाँधिसकेपछि मैले पनि त्यो गर्न सकिनँ भनेर आफूले पनि त्यस विषयमा सकारात्मक प्रतिक्रिया दिएका थिए। र भोइसबाट हटाइएका कोच भनेको र अर्थात् मैले नचाहेरै पनि मलाई थाहा नभएरै भोइसको टिमले मलाई राखेन भनेको अहिलेसम्म राजेश पायल राई मात्रै हुन्, नत्र त्यसरी भोइसले कुनै पनि कोचहरूलाई अहिलेसम्म आउट गरेको छैन र कोचहरूले नै आफ्नो समय व्यस्तताका कारण अर्थात् समय दिन नसक्ने भएकै कारण भोइसमा इन्ट्री नगर्ने निधो गर्छन् र त्यसरी भोइस अफ नेपालमा कोचहरू राख्ने सिस्टम हुन्छ। र अहिले सिजन 5 को लागि विशेष गरी कोचको भूमिका निर्वाह गर्नको लागि 4 जना कोचहरू चाहिन्छ, 2 जना महिला र 2 जना पुरुष। र 2 जना महिला र 2 जना पुरुषमा पहिलेकै कोच को को यथावत रहनुपर्छ र फेरि नयाँ कोच थपिनु पर्यो भने को को हुनुपर्छ, राष्ट्रिय रूपमा जसले एकदमै धेरै लोकप्रिय छन् र धेरै साङ्गीतिक अनुभवहरू बटुलेका छन्, जो चाहिँ साङ्गीतिक साधनामा एकदमै पोख्त छन्, ती व्यक्तिहरूको नाम तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँहरूको मेन्सनबाट पनि धेरै कुरा भोइसको टिमले आकलन गरिराखेको हुन्छ। दर्शकको माग के छ त, ती कुराहरू अनलाइनबाट सर्वेक्षण भइराखेका हुन्छन् र त्यसरी सर्वेक्षण भएअनुसार भोइसले आफ्नो दर्शकहरूको रायलाई लिएर पक्कै पनि कोचको भूमिका कसले निर्वाह गर्न दिने र कसलाई निर्वाह गरेपछि हाम्रो भोइस सबैभन्दा उत्कृष्ट अर्थात् सबैभन्दा लोकप्रिय बन्न पुग्छ भनेर त्यसरी सर्वेक्षणहरू भइराखेको हुन्छ। त्यस हिसाबले पनि तपाईँलाई मनपर्ने अर्थात् यो व्यक्तिले चाहिँ कोचिङ गरेको हेर्न चाहन्छु भन्ने यदि त्यस्तो कुनै गायक गायिकाहरू हुनुहुन्छ भने तपाईँले पनि मेन्सन गर्न सक्नुहुन्छ भन्दै आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।